दर्शकबिन नझुकिनु होला, अहिले हामी न्यु रोडमै छौँ। पहिला तपाईँले देखिराख्नु भएको न्यु रोड अहिले निकै नै परिवर्तन भएको छ।
र अहिले हेर्नु त तारहरू हेर्दा कस्तो खुल्ला ठाउँ देखिरहेको छ, नत्र हाम्रो गाउँघरको झारीमा गएको जस्तो लाग्थ्यो कि। यहाँको एरिया त साँच्चीकै भन्यो भने यो इन्द्रचोकबाट भित्र छिर्ने अनि यो एरिया मेन यही एरिया भनौँ नि त, साँच्चीकै हाम्रो गाउँघरतिरको त्यो ऐसेलुको झारीमा गएको जस्तो लाग्थ्यो कि।
तारका गुजुल्टाले भरिएको यो घारी जस्तै न्यु रोड अहिले सुन्दर सफा र व्यवस्थित न्यु रोड भएको छ।
यस्तो खुल्ला आकाश भएको छ, यस्तो हुनुपर्छ कि काठमाडौँ भनेको विकास भनेको यो हुनुपर्छ।
विकास भनेको यो काठमाडौँ सहर बल्ल भन्न सुहायो हो,
भर्खर अहिले काठमाडौँको नेपालको राजधानी भन्न अहिले सुहायो कि।
यसको लागि मेयर बालेन शाहको टिम सँगसँगै कुलमान घिसिङको टिमले गरेको यो योगदानले गर्दाखेरि यतिखेर न्यु रोडमा भएको यो परिवर्तनलाई जनताहरूले मनैदेखि सम्मान गर्नुभएको छ, सल्युट गरिराख्नु भएको छ।
एकदम सल्युट छ बालेन दाइलाई, यस्तै काम गर्नुपर्छ।
सल्युट छ।
बालेन दाइले हाम्रो सपोर्ट चाहिँ, हामी युवाहरूको सपोर्ट चाहिँ ज्यानै दिन पनि तयार हो। यस्तै काम गऱ्यो भने ज्यान दिइन्छ, ज्यान दिइन्छ।
बालेनको लागि ज्यान दिने।
रमाइलो लाग्यो अहिले चाहिँ, खुल्ला है। साह्रै रमाइलो रहेछ।
पहिला
पहिला यहाँभरि भिडभाड, बाटो हिँड्ने बाटो हुँदैन थियो, अहिले तारसार काटेर सबै एकदम दामी राम्रो लाग्यो।
तपाईँले पनि न्यु रोडमा परिवर्तन देख्नु भएको छ भने यो भिडियो सक्दो सेयर गरेर तमाम दर्शक महानुभावहरूसम्म पुर्याइदिनु होला, ताकि सबै नेताजीहरूले पनि यसरी नै काम गरेर आफ्नो ठाउँको, आफ्नो गाउँको, आफ्नो जिल्लाको विकास गरेर सबै जनताहरूको मनमुटुमा बस्न सफल होस् भन्दै यहाँ आउनुभएका जनताहरू के भन्नुहुन्छ?
म पनि केही पार्टीको क्रियाशील सदस्य छु होइन। यसो बुझ्दाखेरि यो पार्टीगत हिसाबले पनि म पनि कुनै विद्यार्थी लेभलदेखि गइरहेको मान्छे हो। मलाई आफ्नै पार्टीको विश्वास छैन कि भन्दाखेरि नेपालको चारवटै ठुला दलहरू लागेकै हो।
छैन।
अहिले जेसुकै बालेनको पक्षमा छु भने नि, जसले छैन भने नि, तर बालेनको परीक्षणकाल सिद्धियो, यो छैन, यो मान्छे ठिक छ, पास भइसक्यो।
बालेन पास भइसक्यो, डिस्ट्रिक्सन बोर्ड फर्स्ट हाने बालेनले।
बालेनले बोर्ड फर्स्ट होइन, डिस्टेसन हो, जमानाकै डिस्टेसन, अहिले जिपिएस डिस्टेसन होइन, जमानाकै डिस्टेसन हालिसक्यो बालेनले। अनि त्यही भएर बालेनको पक्षमा अब हामी सक्दैनौँ, यसले जे गर्छ राम्रो गर्छ। अब यिनीहरूको पक्षमा युवाहरू छ, सबैभन्दा युवाहरूदेखि युवा हो अहिलेको बालेनको विशेष गरी सपोर्ट होइन। त्यो गरी अहिले त सबै बुढाबुढी सबैले बुझे होइन, युवा भने युवै हुँदो रहेछ भनेर। तर बालेनको पक्षमा सबै छ, हामीहरू पनि छौँ। बालेनले यो कदम चाहिँ एक पाइला पछाडि सार्नु भएन। म आएँ यो बालेन आएदेखि जहिले पनि यहाँ काम भइरहेछ, नयाँ पुरानो सबै भइरहेछ, काम चाहिँ चलिरहेको छ यो एरियामा मात्रै। अरू एरियामा हेर्दाखेरि पनि त्यस्तै छ, जहाँ गए नि काम भइरहेछ। नगर प्रहरी कति सक्रिय भएको हो। पहिले साँच्चीकै भन्यो भने पहिले नगर प्रहरी छ नि सेक्युरिटी गार्ड जस्तो हिँड्थ्यो, अहिले नेपाल प्रहरीदेखि डराउँदैन, यो नगर प्रहरी देख्ने बित्तिकै झसङ्ग हुन्छ मान्छे।
हो,
साँच्चीकै भन्यो भने नेपाल प्रहरी भन्दाको पावरफुल भएको छ नगर प्रहरी।
बोल्ने हुन्छ नि शैली, उसले गरेको काम, कोहीसँग नडराउने, त्यस्तो राम्रो छ।
राम्रो छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम पाइथा शेरु सिंह।
यतैतिर बस्नुहुन्छ कि के हो?
हजुर, मेरो बसाइ यतै हो।
मजाले हिँड्दै आउनु भएको छ यो ठुलो फुटपाथमा,
एकदम हिँड्दै आएको छु। पहिलेको हिसाबले त यहाँ बाटोमा हिँड्दा पनि प्लेन हिँडे जस्तो छ। पहिलेको यहाँको घचाकघुचुक हिँडाइ अनि यहाँको पहिलाको यो एकदम साँघुरो बाटो, त्यो हेर्दाखेरि त अहिले एकदम रमाइलो भइरहेछ। हिँड्न पनि त्यत्तिकै हिँड्न पनि रमाइलो भइरहेछ, रमाइलो छ।
रमाइलो छ होइन? गर्न चाह्यो भने हुने रहेछ। पहिला कति गुजल्टेका तारहरू पोलहरू थियो, विदेशमा जस्तै गर्न सक्छ भनेर धेरै नेताहरूले होइन बाँडे, बालेनले गरेर देखायो भन्छ नि, साँच्चीकै देखिएको हो कि मिडियामा यतिकै हो हल्ला होइन, चर्चा बढी भयो?
देखिएकै हो यो सर्वसाधारणदेखि लिएर सबैभन्दा मिडियाहरूले भन्दा पनि यहाँको त्यो यहाँको जुन अब सर्वसाधारण सधैँ हिँड्ने मान्छेहरूले एकदम हामीलाई सधैँ हिँड्ने हामीहरूलाई थाहा छ। अनि यति राम्रो भइरहेछ, हामीले अब बालेनको लागि यो कामले यो काम भइरहेछ, यो कामको लागि एकदम सल्युट छ बालेन दाइलाई। यस्तै काम गर्नुपर्छ।
सल्युट छ।
बालेन दाइले हाम्रो सपोर्ट चाहिँ, हामी युवाहरूको सपोर्ट चाहिँ ज्यानै दिन पनि तयार हो। यस्तै काम गऱ्यो भने ज्यान दिइन्छ, ज्यान दिइन्छ।
बालेनको लागि ज्यान दिने।
यस्तै काम गऱ्यो भने के छ त, एउटा छोरो जन्मिएको छ, आँट लिएर आएको छ, नभए जो पाइ त्यही त यस्तो यिनीहरूको पिछोमा यो कुनै राणा शासन, कुनै पहिलेको तानाशाही शासनभन्दा कम छैन, अहिले पनि हटेको छैन। तर यस्तो समाजमा त्यो पनि फेरि यो नेपालको कति 77 जिल्लाको कुनै दुर्गम क्षेत्रको मेयर होइन, काठमाडौँ जस्तो ठाउँमा एउटा अडिग भएर होइन, यहाँ त कति व्यवसायीहरू छन्, कति भन्यो भने सरकारभन्दा बलियो क्षमता भएको मान्छेहरूले यहाँ धन्दा गरिरहेको ठाउँमा बालेन आएर
होइन, अहिले पनि धेरै यहाँ विरोध भएको थियो नि त केही समय अगाडि, अहिले त्यो विरोध गर्ने मान्छेहरू नै बालेनको पक्षमा आउन थालेर यो काम देखेपछि भन्छ नि
त्यो त अब अहिले काम हेर्दाखेरि उनीहरूलाई पनि लाग्यो होला, पछि त मान्छे हो होइन, ओहो हामीहरूले पनि केही गलत गरे होला, अहिले त राम्रो भइरहेछ कामहरू राम्रो। अहिले हेर्नु त तारहरू हेर्दा कस्तो खुल्ला ठाउँ देखिरहेछ, नत्र हाम्रो गाउँघरको झारीमा गएको जस्तो लाग्थ्यो कि।
है।
यहाँको एरिया त साँच्चीकै भन्यो भने यो इन्द्रचोकबाट भित्र छिर्ने अनि यो एरिया मेन यही एरिया भनौँ नि त, साँच्चीकै हाम्रो गाउँघरतिरको त्यो ऐसेलुको झारीमा गए जस्तो लाग्थ्यो कि यस्तो यस्तो जाँदाखेरि। अहिले हेर्नुहोस् त कस्तो खुल्ला आकाश भएको छ, यस्तो हुनुपर्छ कि काठमाडौँ भनेको विकास भनेको यो हुनुपर्छ।
विकास भनेको यो काठमाडौँ सहर बल्ल भन्न सुहायो हो,
भर्खर अहिले काठमाडौँको नेपालको राजधानी भन्न अहिले सुहायो कि, अब सुहाउँछ।
सुहायो
यसरी नै गर्दै जाने हो भने बल्ल कुनै विदेशी सहरभन्दा नेपाली सहर पनि कम देखिने जस्तो लागेन, यस्तै काम मान्छस्।
होइन, बल्ल बल्ल
म विगत 7 वर्षदेखि काठमाडौँमै बसिरहेको, यो लोकल एरियामै बसिरहेको होइन। मलाई लाग्थ्यो कि यहाँ केही विशेष गरी भन्दाखेरि मैले यहाँको पार्टी, म पनि केही पार्टीको क्रियाशील सदस्य छु होइन। यसो बुझ्दाखेरि यो पार्टीगत हिसाबले पनि म पनि कुनै विद्यार्थी लेभलदेखि गइरहेको मान्छे हो। मलाई आफ्नै पार्टीको विश्वास छैन कि यो फेरि अहिले सत्तामै भएको पार्टीको क्रियाशील सदस्य हो।
छैन होइन।
मलाई साँच्चीकै भन्यो भने आफ्नै
अब ठ्याक्कै बालेन शाहले पार्टी खोल्यो भने ठ्याक्कै जानुहुन्छ यो छोडेर?
बालेन शाहले पार्टी खोल्यो भने त फ्याट्टै होइन, म मेरो गाउँभरिको मान्छेहरू एकै दिन जान्छ ल, एकचोटि जान्छ ल।
ठ्याक्कै गइन्छ एकैचोटि। आम्मामा भनेपछि त्यति समर्थक छ यो बालेन शाह भन्दा नि नाम भन्दा नि कामको हो।
ए बालेन शाहको त्यति समर्थक छ के? हजुर, कामको हो ल, बालेन शाहको कामको गर्दाखेरि हो, बालेन शाहको कामले।
किन यति साह्रो बालेन शाहको लागि तपाईँले ज्यान दिन्छु भन्नुभयो, म सबै त्याग्न सक्छु भन्नुभयो, के कारणले मन जित्यो तपाईँको?
मलाई पहिले एक दुईजना अरूहरू पनि बालेन शाह जत्तिकै मन पर्थ्यो होइन। उनीहरूको केही अब भनौँ त कागजी यताउति जो अहिले बदनाम हुँदै गइरहेछ, काण्डहरू आउन थाल्यो, यिनीहरू पनि लगभग त्यस्तै त्यस्तै रहेछ भने।
काण्डहरू आउन थाले।
तर बालेन शाह, यदि बालेन शाह त्यस्तो हुन्थ्यो भने नि, बालेन शाहको 6 महिना परीक्षणकाल थियो, यिनीहरूले गर्न खोजेकै हो, गर्न लागेकै हो। हरेक भन्दाखेरि नेपालको चारवटै ठुला दलहरू लागेकै हो। अहिले जेसुकै बालेनको पक्षमा छु भने नि, जसले छैन भने नि, तर बालेनको परीक्षणकाल सिद्धियो, यो छैन, यो मान्छे ठिक छ, पास भइसक्यो।
बालेन पास भइसक्यो, डिस्ट्रिक्सन बोर्ड फर्स्ट हाने बालेनले।
बालेनले बोर्ड फर्स्ट होइन, डिस्टेसन हो, जौराकै डिस्टेसन, अहिले जिपिएस डिस्टेसन होइन, जौराकै डिस्टेसन हालिसक्यो बालेनले। अनि त्यही भएर बालेनको पक्षमा अब हामी सक्दैनौँ, यसले जे गर्छ राम्रो गर्छ। अब यिनीहरूको पक्षमा युवाहरू छ, सबैभन्दा युवाहरूदेखि युवा हो अहिलेको बालेनको विशेष गरी सपोर्ट होइन। त्यो गरी अहिले त सबै बुढाबुढी सबैले बुझे होइन, होइन युवा भने युवै हुँदो रहेछ भनेर। तर बालेनको पक्षमा सबै छ, हामीहरू पनि छौँ। बालेनले यो कदम चाहिँ एक पाइला पछाडि सार्नु भएन, डराउनु भएन, एक हिम्मती हो।
डराउनु भएन बालेन शाह, जसरी अहिले हिम्मतिलो आँट लिनु भएको छ, जनताहरू तपाईँहरू युवाहरू साथमा हुनुहुन्छ।
युवाहरू हामी एकदम साथमा छौँ। आखिर बालेन अहिले सामान्य पार्टीहरूको लागि एक दिन खर्च एक घन्टाको पनि हामी बिजी मान्छेको समय महत्त्व छ, तर बालेनको लागि हामी एक वर्ष बिताउन चाहन्छौँ।
हो,
एक वर्ष यो जुनी नै बिताओस्, तर जिन्दगी नै बिताउन चाहन्छौँ।
जुनी नै जिन्दगी नै
तर बालेन शाह जस्तो व्यक्ति आएको हामी पछि हटेको देख्न सक्दैनौँ क्या। बालेन शाह अगाडि बढ्नुपर्छ, यति हो।
हुन्छ। के भन्न चाहनुहुन्छ जसरी अहिले न्यु रोडमा छौँ हामी, न्यु रोडकै चर्चा भइरहेछ सामाजिक सञ्जालतिर पनि, मेयर साहबले जसरी काम गरिराख्नु भएको छ, धेरै कतिपयले भनिराख्नु भएको छ बालेनले सिंहका नै भाँचेको छैन भनिराख्नु भएको छ, यही सन्दर्भमा के भन्न चाहनुहुन्छ?
त्यो त अब सिङ पनि भाँचेको छैन अहिलेसम्म। साँच्चीकै काठमाडौँमा भन्नै पर्दाखेरि कहाँ के काम भइरहेछ हामीलाई थाहै हुन्थेन। 7 वर्षमा यो मैले आँखा अगाडि साँच्चीकै विकासको काम भएको, कहीँनिर यो यस्तो खनेको चाहिँ देखिन्थ्यो, खोदेको यो यस्तो देखिन्थ्यो, यो विकासको काम भइरहेछ भनेपछि यो एउटा सरकार त गयो। म यहाँ काठमाडौँ आएदेखि मैले काहीँ पनि यो विकासको काम भएको हो जस्तो लागेको थिएन, मान्छे गर्न पनि देखाएको थिएन। खै कसरी हुन्थ्यो, सेटिङ मात्रै हुन्थ्यो कि राति हुन्थ्यो कि आँखाले त देख्नुपर्ने, यहाँ कसैलाई त्यस्तो देखाएको थिएन। अहिले जहाँ पनि हेर्नुहोस्, म आएँ यो बालेन शाहदेखि जहिले पनि यहाँ काम भइरहेछ, नयाँ पुरानो सबै भइरहेछ, काम चाहिँ चलिरहेको छ यो एरियामा मात्रै। अरू एरियामा हेर्दाखेरि पनि त्यस्तै छ, जहाँ गए पनि काम भइरहेछ। नगर प्रहरी कति सक्रिय भएको, पहिले साँच्चीकै भन्यो भने पहिले नगर प्रहरी छ नि सेक्युरिटी गार्ड जस्तो हिँड्थ्यो, अहिले नेपाल प्रहरीदेखि डराउँदैन, यो नगर प्रहरी देख्ने बित्तिकै झसङ्ग हुन्छ मान्छे।
हो,
साँच्चीकै भन्यो भने नेपाल प्रहरी भन्दाको पावरफुल भएको छ नगर प्रहरी।
नगर प्रहरी
पहिले सेक्युरिटी गार्डकोदेखि डराउँथ्यो, नगर प्रहरी देख्दाखेरि ऊ नगर प्रहरी भन्थ्यो, सेक्युरिटी जतिको पनि थिएन, मतलबै थिएन, सेक्युरिटी हो कि नगर प्रहरी हो थाहै हुन्थेन।
पहिला नगर प्रहरीलाई सेक्युरिटी भएन भनेर मतलबै गर्दैन थिए जनताहरूले।
अहिले सायद कुनै कुनै ठाउँमा गार्ड जाँदाखेरि गार्डहरूको ड्रेस मिल्यो भने फुटपाथहरू अब हुन्छ नि अवैध रूपमा काम गरेकोहरू डराएर तर्साएर भाग्छ कि, त्यस्तो हुँदो रहेछ कि। अनि नगर प्रहरी जो स्वयं जवानहरू छ उनीहरू पनि आफ्नो हुन्छ नि मर्यादा बल्ल पालना भयो जस्तो लाग्छ कि उनीहरूलाई पनि म नगर प्रहरी हो जस्तो लाग्छ कि उनीहरूलाई।
उनीहरूलाई नि प्राउड फिल हुन्छ अरे होइन?
किनकि पहिले कस्तो हुन्थ्यो, यो ड्रेस लाउन यो कुनै यो पारिश्रमिक लिए जस्तो लाग्थ्यो कि उनीहरूलाई। मैले के के साथीहरू मेरो पनि छ होइन नगर प्रहरीमा, आफ्नै साथीहरू यहाँ छ, उनीहरूलाई अहिले दम्ब छ, हामीलाई 24 घन्टा काम परोस् अथवा सेलरी सानो होस्, तर अहिले ठिक छ, जे होस् इज्जत त छ, नगर प्रहरी हो, अहिले आफ्नो इज्जतमा बसेका छन् क्या एउटा, उनीहरूलाई पनि प्राउड फिल भइरहेछ, काम पनि सही भइरहेछ, अनि जनताहरूले पनि काम बुझेको। यस्तो सबै कमिटी हेर्दाखेरि एकदम राम्रो भएको छ बालेन शाहको।
राम्रो पारेर।
हजुर हस्, धन्यवाद।
हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
हस्, धन्यवाद।
मेरो नाम प्रीति मैनाली।
ठ्याक्कै स्कुटी रोकेर यसो हेर्नुभयो चारैतिर, रमाइलो लाग्यो।
रमाइलो लाग्यो अहिले चाहिँ, खुल्ला है। साह्रै रमाइलो रहेछ।
पहिला
पहिला यहाँभरि भिडभाड, बाटो हिँड्ने बाटो हुँदैन थियो, अहिले तार सार काटेर सबै एकदम दामी राम्रो लाग्यो।
विदेशतिर पनि यस्तै खालको फुटपाथ हुन्थ्यो, तारहरू अन्डरग्राउन्ड हुन्थ्यो। पहिलोचोटि होला सम्भवतः यो होइन न्युरोडमा यस्तो भएको।
हजुर,
कस्तो फिल गर्नु भएको छ? धेरै जनताहरूले भनिरहेको छ यो त के गरेको, यो सामान्य हो भन्छन्, तर धेरैले त ल विकासको खाका त यो
तर अब कसैले गर्न सकेको थिएन नि त अहिलेसम्म होइन। बालेन शाहले यति राम्रो गरेको छ, धेरै राम्रो छ।
कुनै नेताले गर्न सकेको थिएन, बालेन शाहले गरे।
बालेन शाहले गरेछ, धेरै राम्रो छ।
कतिको परिवर्तन छ काठमाडौँमा अहिले जसरी बालेन शाह सुनिता डङ्गोलको चर्चा धेरै नै
धेरै नै परिवर्तन भएको छ, धेरै नै धेरै नै। जतातति बाटोहरू पनि बनिरहेछ होइन, यस्तो फुटपाथहरू हटाएको छ, जस राम्रो गरेको छ, धेरै राम्रो छ।
राम्रो छ। युवाले देश परिवर्तन गर्न सक्छ भन्ने एउटा उदाहरण हो,
सक्छ सक्छ, यस्तै युवा अझ 10-15 जना भयो भने त दामी हुन्छ नेपाल होइन।
दामी हुन्छ है। यो भनेपछि यो न्युरोडमा आउँदाखेरि तपाईँलाई अर्कै देशमा आए जस्तो फिल भयो,
आनन्द रमाइलो फिल भइरहेछ। हिँड्ने बाटो हुँदैन थियो, अहिले त रमाइलो छ।
रमाइलो छ। के छ अब तपाईँले भन्नुभयो अरू नेताले गर्न सकेनन्, बालेनले गर्दै, साँच्चीकै नसके हाम्रो देशको प्रधानमन्त्रीसँग अहिले तुलना हुन्छ नि मेयर साहबको
राम्रो गरेको छ। अब खोइ अब नसकेर गरे त होला नि होइन। अब बालेन शाहले परिवर्तन गरिरहनु भएको छ, अहिले आएको जम्मा 2-3 वर्ष त भयो नि, गर्न सकेको छैन नेताहरूले।
हो है। साँच्चीकै जनताहरू पनि यहाँ भोटको सदुपयोग भएको भनिराख्नु भएको छ। अब चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्ने इच्छा पनि धेरैको रहेछ क्या, चाहना। तपाईँ पनि युवा हुनुहुन्छ,
अब हुन पनि सक्छ, हुन पनि सक्छ होइन। यति राम्रो काम गरिसकेको छ, सबैले मन पराएको छ, हुनसक्छ।
तपाईँले चाहिँ के कुरा मनपर्छ बालेन शाहको जुन अहिले होइन हरेक कुरामा उहाँ अब्बल हुनुहुन्छ,
बालेन शाहको त्यो बोल्ने हुन्छ नि शैली, उसले गरेको काम, कोहीसँग नडराउने, त्यस्तो राम्रो छ।
राम्रो छ। केही छ मेयर साहबको टिमलाई नै सल्लाह सुझाव?
उहाँले अलिक राम्रो गर्नुभएको छ, कोहीसँग नडराइछ होइन, जनता छ, हामी छ साथी, त्यही हो।
हस्, thank you so much.
Welcome.